प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार सदनमा विश्वासको मत पाऊँ भनी पेश गरेको प्रस्ताव बहुमतले अस्वीकृत भएको छ।
सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
कुल 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 मत आवश्यक पर्छ। तर संसदमा उपस्थित 258 सांसद संख्यामध्ये प्रधानमन्त्री प्रचण्डले जम्मा 63 मत प्राप्त गरे, जसमा माओवादीको 32, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको 21 र नेकपा एकीकृत समाजवादीको 10 रहेको छ। एकजना तटस्थ रहँदा प्रस्तावको विपक्षमा 194 मत खस्यो। यो सँगै प्रधानमन्त्री प्रचण्ड पदमुक्त भएका छन्। 2079 पुस 10 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आडमा प्रधानमन्त्रीको तेस्रो इनिङ सुरु गरेका प्रधानमन्त्री प्रचण्ड ओलीकै कारण 18 महिनापछि सत्ताच्युत भएका छन्। पुस 10मा प्रधानमन्त्री बन्दै पुस 26मा पहिलो पटक विश्वासको मत लिँदा सदनको 100% अभूतपूर्व समर्थन पाएका प्रधानमन्त्री प्रचण्ड पाँचौं पटक भने विश्वासको मत गुमाउन पुगे। असार 17मा एमाले काङ्ग्रेस समीकरणको सहमति हुन साथ राजीनामाको दबाव झेल्दै आए पनि संवैधानिक अधिकार प्रयोग गर्ने अडानसहित सदनको सामना गरेका प्रचण्डले सदनको विश्वास गुमाएका हुन्। यससँगै 9 वर्षदेखि निरन्तर सत्तामा रहेको माओवादी प्रतिपक्षी कित्तामा पुगेको छ। असार 17 गते नै अल्पमतमा परे पनि ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्न अनेक प्रपञ्च रचेका प्रचण्डले अझै पनि ओलीमाथि नै केही संवैधानिक प्रश्नहरू उठाउँदै विदा भएका छन्।
केही पश्चिमी देशहरूको नक्कल गरेर नेपाललाई पनि दुई दलीय बनाउने कसरत तपाईहरुले करिब करिब ओपन सेक्रेट खुला छ, त्यो लुकाउन पर्दैन। 47 सालदेखि म भन्न चाहन्छु, 47 सालदेखि 63 सालसम्म त तपाईहरुले भनेको जस्तै व्यवस्था थियो नि, अवस्था थियो नि, प्रतिनिधित्व थियो नि, निर्वाचन प्रणाली थियो नि, स्थायित्व थियो त त्यति बेला।
गत वर्षको चैत्र 6 गते दोस्रो पटक विश्वासको मत लिँदा उपस्थित संख्या 262 रहेकोमा विश्वासको मतको पक्षमा 172, विपक्षमा 89 मत परेको थियो। त्यति बेला प्रधानमन्त्री प्रचण्डले 64.18% मत पाएका थिए। तेस्रो पटक तत्काल उपस्थित संख्या 268 मध्ये उनले 58.58% मत पाएका थिए। चौथो पटक प्रधानमन्त्रीले संसदमा राखेको विश्वासको मत लिने प्रस्तावको पक्षमा 157 सांसदले साथ दिएका थिए। तर पाँचौं पटक प्रचण्डले संसदको विश्वास गुमाए। यसले प्रधानमन्त्री प्रचण्ड पदमुक्त भएसँगै एमाले काङ्ग्रेस समीकरणले नयाँ सरकार निर्माण प्रक्रिया अघि बढाएको छ।
र नेपालको संविधानको 76 को उपधारा 2 बमोजिम केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार बन्छ, उहाँ प्रधानमन्त्री बन्छ।
76को उपधारा 3 अनुसारै सरकार बन्न पर्ने संवैधानिक व्यवस्था छ। हामी यसैको माग सम्माननीय राष्ट्रपतिसँग गर्छौँ। हामीलाई के आशा अपेक्षा छ भने सम्माननीय राष्ट्रपतिले संविधानलाई मिच्नुहुन्न।
संसदको पहिलो र दोस्रो शक्ति मिलेर बन्न लागेको भावी सरकारबारे चासो हुनु स्वाभाविक छ। तर संसदीय खेल र राजनीतिक दलका नेताहरूबीचको घोषपेच तथा व्यङ्ग्यबाण बढ्दै गर्दा नयाँ समीकरण र सत्ताको आयु कतिन्जेल हो भन्ने आशंकालाई अस्वाभाविक मान्न सकिन्न। दलीय भागबण्डालाई व्यवस्थापन गर्दै सत्ता टिकाउनु आफैमा महत्त्वपूर्ण हो। तर 9 वर्षपछि सत्ताबाट माओवादी प्रमुख प्रतिपक्षको कित्तामा पुगेको छ। लामो समय सत्तामा रहेर रजगज गरेको माओवादीलाई अहिलेको पीडा भुल्न भने अझै केही समय लाग्ने नै छ। योहो टेलिभिजनका लागि निम्लकी शेर्पा, काठमाडौँ।